हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र सबै ठिकै होला। म चाहिँ आज हजुरहरूलाई अलिक नयाँ खालको भिडियो बनाइदिउँ भनेर कोसिस गर्दैछु। आज चाहिँ म हजुरहरूको गाडी सोरुमतिर यसो घुम्दैछु। अब गाडी सोरुम यस्तै हो, हामी चाहिँ ड्युटी गर्ने ठाउँमा हो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हामीले काम गर्ने ठाउँको बाट कतार सिटी हेर्नुहोस् कस्तो देखिन्छ। लुसेलको नजर हेर्नुहोस्, त्यो चाहिँ चन्द्रमा जस्तो बिल्डिङ छ हेर्नुहोस्, त्यो गेट जस्तो छ, त्यो बिल्डिङ त्यता छ। बिहान चाहिँ घाम झुल्किएको बेलाको दृश्य हेर्नुहोस्। यो चाहिँ त्यो पर देखिएको चाहिँ पेराल कतार, त्यो चाहिँ यो लुसेल, यो पर छ सिटी सेन्टर, हेर्न सक्नुहुन्छ। समुद्रको पुरै हेर्नुहोस्, टापु नै छ, टापु नै छ हेर्नुहोस्। यो चाहिँ हामीले काम गर्ने ठाउँको छेउबाट दृश्य हेर्नुहोस्। तल धेरै तल छ यो चाहिँ, तल गार्डन छ, रोड छ। यो चाहिँ धेरै तल छ किनभने हामी 16-17 तलामा काम गर्दैछौँ। बिहान चाहिँ हेर्नु, आज चाहिँ एकदम क्लियर देखिएको छ क्या, सफा छ हेर्नुहोस् साथीहरू, क्लियर छ हेर्नु। बिहान घाम झुल्किने बेलाको दृश्य हेर्नुहोस्, घाम चाहिँ यहाँ झुल्किँदैछन्। यो चाहिँ यताबाट छ हेर्नुहोस्, त्यो पुरै त्यो समुद्रलाई चाहिँ पुरेर माटो हालेर त्यो बिचमा हेर्नु न, त्यहाँ पनि घर बनाएको छ। ऊ पर पर त्यो पानी जहाजहरू आएको छ, डुङ्गाहरू आएको छ। यो एरिया हेर्नुहोस्, बिच जस्तै बनाएको छ, पुरै समुद्रलाई चाहिँ माटो भरेर पुरेर बनाएको हेर्नुहोस् दृश्य, सुन्दर दृश्य हेर्नुहोस्। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। र यो यतापट्टिको अब यता अलिक पूर्व पूर्व साइडको चाहिँ दृश्य फेरि हेर्नुहोस्, यता पनि आज चाहिँ खतरनाकै छ हेर्नुहोस्। आज चाहिँ अलिक खुल्ला छ, त्यही भएर हुन त गर्मीमा त खुल्लै हुन्छ। यो चाहिँ तल रोड हेर्नुहोस् कस्तो खतरा छ, रोड फेरि त्यस्तै छ खतरनाक। यो चाहिँ यताको ब्रिज, यो चाहिँ हाम्रो बिल्डिङको सामान तलमाथि गर्ने, मान्छेहरू तलमाथि गर्ने लिफ्ट हेर्नु, लिफ्ट जाँदैछ। त्यो चाहिँ लिफ्ट हो, त्यो लिफ्ट जाँदैछ हेर्नुहोस्। लिफ्ट चाहिँ बिल्डिङ त ठुलो छ नि त हाम्रो, 19-20 तला हो, त्यही भएर लिफ्ट जाँदैछ हेर्नु लिफ्ट। यो चाहिँ नयाँमा यस्तै हुन्छ हेर्नुहोस्, काम भर्खर सुरु हुँदैछ काम, यस्तै हो। ऊ त हेर्नुहोस् समुद्रलाई, यो पनि सबै समुद्रलाई पुरेर त्यो समुद्रको छेउमा हेर्नुहोस् बिल्डिङ बनाएर पैसा भएपछि हेर्नुहोस् ऊ पर पर पनि समुद्र देखिन्छ टाढासम्म, समुद्रको नजारा। त्यहाँ पर फेरि बस्ती अलिअलि बसाउँदैछ। र खाली जग्गा चाहिँ यस्तै हो हेर्नुहोस्, सरकारी जग्गा हो, त्यही भएर कसैले केही पनि यहाँ हुँदा नि हुँदैन, गर्दा नि गर्दैन।
सरकारी हो नि त, सबै सरकारको हो क्या। यहाँ चाहिँ प्राइभेट हुँदैन। जो बिल्डिङ बन्छ त्यो बिल्डिङ फिक्स एग्रिमेन्टमा 40 साल, 50 साल, 30 साल त्यस्तै कति वर्षको लागि लिने हो, लिन्छ। फेरि त्यो टाइम पुगेपछि आफै सरकारी हुन्छ। त्यही भएर यहाँ चाहिँ तेरो मेरो नहुने कारण चाहिँ यहाँ त्यो हो क्या। हेर्नुहोस्, राति त उतो समुद्रको किनार किनारमा पुरै लाइट बल्छ नि त, पुरै लाइट बल्छ त। हामीलाई त बिहान आउँदाखेरि ढिलो हुन्छ। त्यही भएर हेर्नुहोस् दृश्य, घर मात्रै छ हेर्नुहोस्, त्यो त केही छैन, हाम्रो घर मात्रै छ। यो समुद्रको बिचमा हेर्नु अलिअलि रुख बिरुवा लगाएको छ, नभए पुरै घर मात्रै। प्लिज साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ हजुरहरूलाई यहाँको समुद्रको टापुवाला दृश्य देखाउँदैछु। हेर्नुहोस्, अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो कन्टिन्यू हेरिदिनु होला साथीहरू। अनि सबैजना ठिकै हुनुहुन्छ होला। हेर्नुहोस्, यो चाहिँ रोल्स रोयल गाडी छ, रोल्स रोयल। यो चाहिँ रोल्स रोयलको पनि सोरुम छ यहाँ चाहिँ, BMW अनि रोल्स रोयल छ। हजुरहरूले हेर्दै गर्नुहोला। यो चाहिँ पुरा पार्किङ रोल्स रोयलको अनि BMW को छ, देख्न सक्नुहुन्छ पार्किङ छ। यो चाहिँ खासमा अल्फर्दन हो। यो चाहिँ हेर्न सक्नुहुन्छ रोल्स रोयलको सोरुम चाहिँ देखिएको चाहिँ रोल्स रोयलको सोरुम छ। हेर्नुहोस्, यो चाहिँ रोल्स रोयलको देख्न सक्नुहुन्छ गाडी, रोल्स रोयलको सोरुम। यो चाहिँ BMW को पार्किङ सार्किङ छ खासमा। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यसो एकछिन ड्युटी हो मेरो त, ड्युटीमा भए नि यसो घुमघाम कहिलेकाहीँ यसो हल्का हेरौँ भनेर। अब यो चाहिँ मामाको गाडी रहेछ। अब मामाको गाडी चाहिँ नदेखाऊँ होला सम्पूर्ण साथीहरूलाई। चाहिँ यो चाहिँ BMW को सोरुम है। यो चाहिँ हाम्रो BMW हामीले काम गर्दै गरेको BMW को सोरुम छ, देख्न सक्नुहुन्छ। यो चाहिँ BMW को सोरुम हेर्न देख्न सक्नुहुन्छ। आउनुहोस्, यसो BMW पनि हेरिदिउँ न त के जान्छ। आज चाहिँ BMW को सोरुम हेर्नुहोस् त। अब चाहिँ इन्ट्री भयो, फर्स्ट इन्ट्री भयो हेर्नुहोस्, एलसिडी छ ट्याक्कसँगले। यहाँ चाहिँ रिसेप्सन छ। यहाँ चाहिँ यसो भिआइपी गेस्टहरूको लागि छ र चाहिँ यहाँ चाहिँ ठाउँ चाहिँ गेस्टहरूको लागि छ। अनि हाइफाई बाइक त बिक्री भएको छ यहाँ। यो चाहिँ गेस्टहरूलाई। अनि यो चाहिँ सोरुममा यो चाहिँ इभी चार्जर रहेछ, यो चाहिँ बिजुलीबाट चार्ज गर्ने BMW को रहेछ, BMW को इभी चार्जर रहेछ। यो चाहिँ बेच्न राखेको गाडी हेर्नुहोस्, त महँगो छ प्राइस त 3 लाख रहेछ, हेर्न सक्नुहुन्छ 3 लाख रहेछ। यो 94,000को बाइक रहेछ हेर्नुहोस्, बाइक चाहिँ 94,000को रहेछ। यो चाहिँ BMW को सोरुम है साथीहरू, हेर्नुहोस् है।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। हजुरहरूलाई पनि यसो कुनै बेला नयाँ कति कचडा काम गरेको मात्रै भिडियो हाल्ने त, यसो नयाँ पनि भिडियो हेर्नुहोस्, कहिलेकाहीँ टेस्ट फरक। यो चाहिँ BMW को मिनी रहेछ, हेर्न सक्नुहुन्छ, मिनी रहेछ। यो चाहिँ BMW को X7 रहेछ, X7 यहाँ पनि रहेछ, हेर्नुहोस्। सजावट सजावट ट्याक्क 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 गरेको छ, हेर्न सक्नुहुन्छ। कफी मेसिन छ त्यहाँ चाहिँ, ट्याक्क ट्याक्क छ। यो चाहिँ काउन्टर साउन्टर छ यसो। यो चाहिँ साइकल रहेछ, हेर्नुहोस्। टोपी सोपी रहेछ ट्याक्क, 194 रियाल टोपी हेर्नु त, 221को रहेछ। कप रहेछ 105को, झोला छ हेर्नुहोस्, 600को झोला रहेछ, 550 कतारी रियालको रहेछ झोला, हेर्नुहोस् त। यो चाहिँ बच्चाको खेलाउनेवाला गाडी, सानो साइकल रहेछ। टी सर्ट रहेछ 360 रियालको, एउटा टी सर्ट 360को रहेछ, 260को रहेछ, धेरै ठुल्ठुलो छ हेर्नु। 235को टी सर्ट रहेछ, यो टी सर्ट 235को रहेछ, मिनी रहेछ। यो चाहिँ BMW को लोगोवाला हो, बेच्न राखेको, BMW को सोरुम हेर्नुहोस्। यो 235 रहेछ। बच्चाहरूको साइकल छ हेर्नुहोस्, बच्चाहरूको खेलाउने। 1274 रियाल, 1274 रियाल साइकल रहेछ हेर्नुहोस्, साइकल रहेछ सानो 10,000को। सुटकेस रहेछ हेर्नुहोस्, ट्रली ब्याग 1000को रहेछ एउटा, 1000 कतारी, एउटा 1490, एउटा 1600 रहेछ हेर्नुहोस्। सोरुम त हेर्नुहोस्। मेरो भिडियोमा सम्पूर्ण साथीहरू अन्तिमसम्म हेरेर साथ दिने साथीहरूलाई धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ गुड बाई, हजुरहरूको दिन चाहिँ शुभ रहोस् भन्दै सम्पूर्णलाई धन्यवाद। मेरो च्यानललाई अन्तिमसम्म हेरेर please like, share, subscribe, comment गर्न नबिर्सिनु होला। मलाई सपोर्ट गरिदिनु होला भन्दै धन्यवाद। अर्को भिडियोमा भेटौँला।